प्रथम विश्वयुद्ध। मान्छेहरूले यसलाई सबै युद्ध अन्त्य गर्ने युद्ध भनेका थिए। उनीहरूलाई लागेको थियो यति ठूलो विनाशपछि संसारले पाठ सिक्नेछ र फेरि कहिल्यै युद्ध हुने छैन। तर के साँच्चै त्यस्तै भयो त? यस युद्धको अन्त्यले शान्ति त ल्यायो, तर त्यो शान्तिको मूल्य कति महँगो साबित भयो? आउनुहोस्, यसको पछाडिको कथालाई अलिक गहिरिएर हेरौँ।
यो संख्या 92 लाख, यो केवल एउटा आँकडा मात्रै होइन। यो त युद्धको मैदानमा आफ्नो ज्यान गुमाएका लाखौं सैनिकहरूको कथा हो। हरेक एक संख्याको पछाडि एउटा परिवार थियो, एउटा सपना थियो, र यो त केवल सुरुवात मात्र थियो, युद्धले पारेको भयानक मानवीय क्षतिको एउटा सानो झलक।
आजको यो विश्लेषणमा हामी यही यात्रा गर्नेछौँ। हामी हेर्नेछौँ कसरी युद्धको भयानक लागतदेखि लिएर बदलाको भावनामा बनाइएको एउटा सन्धिले पुरै युरोपलाई आर्थिक सङ्कटमा धकेल्यो अनि कसरी त्यही सन्धिले अन्ततः अर्को विश्वयुद्धको बिउ रोप्यो। र हो, यो विश्वव्यापी घटनामा हाम्रो नेपालको भूमिका के थियो, त्यो पनि हामी हेर्नेछौँ।
ल, सबैभन्दा पहिले सुरु गरौँ यो युद्धले चुकाउनु परेको मूल्यबाट। यसले निम्त्याएको मानवीय र आर्थिक क्षति साँच्चीकै नै अकल्पनीय थियो। एकछिन सोच्नुहोस् त, 6.5 करोडभन्दा बढी मानिसहरू यो युद्धमा होमिएका थिए। त्यो भनेको अहिलेको नेपालको जनसङ्ख्याको 2 गुणाभन्दा पनि बढी हो, जसमध्ये करिब 92 लाख सैनिकहरूले त कहिले आफ्नो घर फर्कन पाएनन् र झण्डै 3 करोड मानिसहरू जीवनभरका लागि घाइते भए। आर्थिक हिसाबले त यसले युरोपलाई घुँडा नै टेकायो, जसको लागत आजको समयमा खर्बौं डलर बराबर हुन आउँछ।
युद्ध त सक्यो, त्यसपछि फ्रान्सको सुन्दर भर्सेलिज दरबारमा एउटा सन्धिमा हस्ताक्षर भयो। तर यो शान्तिको समाधान बन्नुको सट्टा भविष्यको द्वन्द्वको सबैभन्दा ठूलो कारण बन्न पुग्यो।
हेर्नुहोस्, एकातिर थिए अमेरिकी राष्ट्रपति वुड्रो विल्सन। उनले दिगो शान्तिका लागि 14 बुँदे आदर्शवादी योजना ल्याएका थिए। तर अर्कोतिर भर्सेलिज सन्धिले ठिक उल्टो बाटो समात्यो। यसले युद्धको सम्पूर्ण दोष जर्मनीको टाउकोमा थोपेर्यो अनि एकदमै कठोर शर्तहरू लागू गर्यो, जसमा अपमानजनक क्षतिपूर्तिदेखि लिएर सैन्य प्रतिबन्धहरू समेत थिए।
यो कार्टुनले त्यस समयको भावनालाई जस्ताको तस्तै उतारेको छ। मित्र राष्ट्रहरूले जर्मनीलाई शान्तिका शर्तहरू जबरजस्ती खुवाउँदैछन्। यो कुनै वार्ताबाट निस्केको शान्ति थिएन, बरु जर्मनीमाथि थोपिएको एउटा अपमान थियो र यही अपमानले उनीहरूको राष्ट्रिय स्वाभिमानमा गहिरो चोट पुर्यायो। अब यो सन्धिको पहिलो र सबैभन्दा विनाशकारी असरबारे कुरा गरौँ। कसरी यसले सम्पूर्ण युरोपलाई आर्थिक अराजकताको भुमरीमा फसायो।
यो चार्ट हेर्दा छर्लङ्ग हुन्छ। जर्मनीमाथि यति असम्भव ऋणको भारी बोकाइयो कि देशको कुल आम्दानीभन्दा ऋण 3 गुणा बढी थियो। अब यस्तो अवस्थामा कुनै पनि देशको आर्थिक पुनरुत्थान कसरी सम्भव हुन्छ र?
र त्यो ऋणको प्रत्यक्ष परिणाम हेर्नुहोस्, सरकारले क्षतिपूर्ति तिर्नका लागि अन्धाधुन्द पैसा छाप्न थाल्यो। नतिजा, जर्मनीको मुद्राको मूल्य कागजको खोस्टा बराबर भयो। मानिसहरूको जीवनभरको कमाई रातारात शून्यमा झर्यो र पुरै अर्थतन्त्र नै ध्वस्त भयो। त्यति बेलाका एक प्रख्यात अर्थशास्त्री जन मेनार्ड केन्सले त त्यति बेलै भनिसकेका थिए, यो सन्धिले बदलामा यति धेरै ध्यान दियो कि यसले पुरै महादेशको आर्थिक भविष्यलाई नै बेवास्ता गर्यो।
आर्थिक असर त हामीले हेर्यौं, अब लागौं राजनीतिक असरतर्फ। युद्धपछि विश्वको नक्सा नै पुनर्निर्माण गरियो, तर के त्यसले शान्ति ल्यायो त?
युद्धपछि अस्ट्रो-हङ्गेरियन जस्ता विशाल साम्राज्यहरू इतिहास बने र त्यसको ठाउँमा अल्बानिया, युगोस्लाभिया र चेकोस्लोभाकिया जस्ता नयाँ राष्ट्रहरू जन्मिए। तर कागजमा सिमाना कोर्दैमा मन कहाँ जोडिन्छ र? यी नयाँ सिमानाहरूले विभिन्न समुदायलाई एकै ठाउँमा बाँध्दा पुरानो तनावलाई समाधान गर्नुको सट्टा झनै बढावा दियो।
हो, भविष्यमा यस्ता युद्धहरू रोक्न एउटा राम्रो प्रयास भएको थियो, राष्ट्रसङ्घको स्थापना। तर यो संस्था जन्मदै कमजोर थियो। जर्मनी जस्ता प्रमुख शक्तिलाई बाहिरै राखियो र सबैभन्दा अचम्मको कुरा त के भने जसले यसको प्रस्ताव गरेको थियो त्यही अमेरिका आफै कहिले यसको सदस्य बनेन।
अब सोचौँ त, राष्ट्रिय अपमान, आर्थिक निराशा र राजनीतिक अस्थिरता, यी सबै कुराहरू मिलेपछि कस्तो अवस्था सिर्जना होला? हो, यसले अतिवादको उदयका लागि एकदमै मलिलो भूमि तयार पार्यो। जर्मन प्रतिनिधि मण्डलका नेताको यो शक्तिशाली भनाइ सुन्नुहोस्। यसले युद्ध अपराध धाराप्रति जर्मनीले महसुस गरेको गहिरो अन्याय र अपमानको भावनालाई प्रष्ट पार्छ।
र यही भावनाले पछि गएर बदलाको राजनीतिको लागि ठाउँ बनायो।
हो, यही राष्ट्रिय अपमान र आर्थिक निराशाको आगोमा घिउ थप्दै अडोल्फ हिटलर र बेनिटो मुसोलिनी जस्ता अधिनायकवादी नेताहरू सत्तामा आए। उनीहरूले जनताको निराशालाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाए, शक्ति कब्जा गरे र लोकतन्त्रलाई कुल्चिए।
यो कार्टुन त साँच्चै दूरदर्शी थियो। यसले भविष्यवाणी नै गरेको थियो कि भर्सेलिजको तथाकथित शान्ति युद्धको अन्त्य होइन, बरु अर्को पुस्ताको लागि नयाँ र अझ भयानक युद्धको तयारी मात्र हो। त्यो कुनामा रोइरहेको बच्चाले भविष्यको द्वन्द्वलाई संकेत गरिरहेको थियो।
तर यो विश्वव्यापी द्वन्द्वको कथा युरोपमा मात्र सीमित थिएन। अब हजारौं किलोमिटर पर हाम्रो आफ्नै देश नेपालतर्फ लागौं र प्रथम विश्वयुद्धमा नेपालले खेलेको महत्वपूर्ण तर प्राय ओझेलमा परेको वीरगाथालाई हेरौं।
तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको नेतृत्वमा नेपालले मित्र राष्ट्रहरूलाई निस्वार्थ सहयोग गर्यो। कुल 16,544 जना वीर नेपाली सैनिकहरूले युरोपको युद्धभूमिमा आफ्नो बहादुरी देखाए। नेपालले आर्थिक सहयोग पनि प्रदान गर्यो र उनीहरूको त्यो अतुलनीय वीरताको सम्मानमा धेरैलाई भिक्टोरिया क्रस जस्ता प्रतिष्ठित पदकहरू पनि प्रदान गरियो।
स्वयं दुश्मन तत्कालीन जर्मन सम्राटको यो प्रसिद्ध भनाइले नेपाली गोर्खाली सैनिकहरूको बहादुरी र उनीहरूको प्रतिष्ठालाई स्पष्ट पार्छ। उनीहरूको योगदान युद्धको परिणामलाई मित्र राष्ट्रहरूको पक्षमा पार्न निकै महत्त्वपूर्ण थियो।
प्रथम विश्वयुद्धको यो पुरै विश्लेषणले हामीलाई इतिहासको एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के बदलाको भावनामा आधारित शान्ति कहिल्यै दिगो हुन सक्छ? भर्सेलिजको अनुभवले देखाउँछ कि अपमान र सजायले मेलमिलाप होइन, बरु थप द्वन्द्वको बिउ मात्र रोप्छ।